नमस्ते नमस्ते साथीहरू, सबैजनालाई हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। म एकदमै सन्चै छु, आरामै छु। तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने आशा राख्दछु साथीहरू। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि म चाहिँ अब रतनपुर जानको लागि एकदमै रेडी भइसकेको छु होइन। सामान पातहरू सबै रेडी भइसकेका छन्। म माथिको दोकानमा छु अहिले चाहिँ। यो माथिको दोकानदेखि रतनपुरतिर जाँदैछु। अब चाहिँ मेरो बाइक रेडी भइसकेको छ, पारी बाइक अड्डा छु, पारी बाइक अड्डा छ। अब म चाहिँ सामान पातहरू यहाँ रेडी भइसकेका छन् साथीहरू। यसमा हालेको छु होइन, सबै रेडी भइसकेका छन्। अब चाहिँ जाँदैछु है त म। ल साथीहरू, फाइनली म चाहिँ रतनपुर आइसकेँ होइन। सामान पातहरू अब चाहिँ बनाउनु पर्नेछ मैले चाहिँ है। पहिलोपटक त पहिलो सुरुमा त मैले भाँडा धस्काउनु पर्नेछ साथीहरू होइन। त्यसपछि चाहिँ अरू काम हुन्छ। टन्नै भाँडा अस्ति नमाजेर गएको, लास्टमा सबै माझ्नु पर्ने छ कि भाँडा आज चाहिँ। त्यसैले गर्दाखेरि सुरुमा फर्स्ट पटक चाहिँ मैले भाँडा मिच्छु, अनि त्यसपछि रस बनाउँछु, त्यसपछि ठेला सेला सारेर अझै टन्नै छ, टन्नै टाइम लाग्छ अब। ल साथीहरू, म अहिले सबै रेडी बनाइसकेपछि तपाईँहरू सामु म जोडिने नै छु। अहिले चाहिँ यो भिडियो यही। ल है साथीहरू, सानसानो केटाहरूले चाहिँ एकदमैसँग केमु टिपेको रहेछन् होइन। ल मलाई चाख्नु देऊ केटाहरू यो बकालो भनेर मैले थर्काएँ। त्यसपछि उनीहरूले मुख काले बनाएको थिएँ, मलाई पनि मुख काले बनाउनुहोस् तपाईँले नि अङ्कल भनेर केमु दिएँ होइन। केमु खाएँ अनि उनीहरूसँग मिठो मसिनो गफ लगाएँ होइन, लगाइदिएँ दुई चार बात अनि केमु खाएँ। एकदमै टेस्टी रहेछ साथीहरू केमु, एकदमै मिठो लाग्यो केमु। हामीले पनि जमानामा खान्थ्यौँ केमु भने। त्यसपछि फाइनल्ली म चाहिँ आफ्नो ठेला अगाडि आएको छु साथीहरू। ल हेर्नु साथीहरू, मसँग सँगै पढेको मेरो क्लासमेट दाजी भण्डारी दाजीसँग भेट भएको छ साथीहरू। ठ्याक्कै भण्डारी दाजी ग्वाला आउनुभएको रहेछ। ल दाजी कहिले हो सादी गर्ने होइन, सादी गर्दाखेरि चाहिँ मलाई बोलाउनु पऱ्यो, मेरो ठेला होइन लिएर आउँछु म होइन, पानीपुरी राख्नु पऱ्यो तपाईँको बिहेमा होइन, मलाई बुक गर्नु पऱ्यो भनेर मैले लगाइदिएको गफ होइन भण्डारी दाजीलाई। भण्डारी दाजीले फेरि ओके छ नि त भाइ होइन, बोलाउँछु भन्नुभयो फेरि होइन। दुई चार बात लगाएँ भण्डारी दाजीसित। भण्डारी दाजीले फेरि ल अब म गइहाल्छु यार, ग्वाला बाख्रा यताउता हराउँछन् भनेर जानुभयो होइन।
ल साथीहरू, फाइनली म चाहिँ अब तल्लो चोकतिर जाँदैछु होइन।
फाइनली म चाहिँ रतनपुर चोक छोडेर साथीहरू रातामाटाको लागि निस्किसकेँ साथीहरू है। म चाहिँ अब चाहिँ रातामाटा जाँदैछु साथीहरू।
मेरो ठेला कुदिसक्यो, अगाडि बढिसक्यो साथीहरू।
रातामाटासम्म पुग्छु म, प्राय एक दिन बिराएर जाने गर्दछु साथीहरू।
एक ठाउँमा मात्रै बसेर व्यापार हुँदैन, कुद्नै पर्छ, हिँड्नै पर्छ होइन।
आज म रातामाटा जाने पालो रहेको छ, त्यस कारणले गर्दा रातामाटा जाँदैछु साथीहरू।
के गर्ने, व्यापार त गर्नु पऱ्यो होइन।
यही जाने क्रममा चाहिँ एकजना
ठिक छ, गर्नुपर्छ।
सिस्टरले ल मलाई चाहिँ अब बोलाउनुहुन्छ अनि म चाहिँ ठेला रोक्छु साथीहरू। एकजना सिस्टरले मलाई बोलाउनुहुन्छ अनि त्यसपछि मैले ठेला रोक्छु। त्यसपछि उहाँलाई चाहिँ मैले चाट दिनुपर्ने भयो साथीहरू। चाट माग गर्नुभयो, चाट बनाएर दिँदैछु साथीहरू। उहाँले चाहिँ चाट खाँदै हुनुहुन्छ। नानीले चाहिँ यता भिडियोतिर हेर्दै हाँस्दै गरिरहेको छिन् होइन। फाइनली उहाँलाई चाहिँ मैले चाट बनाएर दिइसकेँ साथीहरू। फाइनली म चाहिँ तल्लो चोक है प्रतीक्षालयनिर गइसकेँ साथीहरू। सानो नानी रहेछन्, ए सानो नानीले अङ्कल मलाई एउटा पानीपुरी खुवाउनु न, अङ्कल मलाई पानीपुरी खुवाउनु न भनिन्। नानी म तिमीलाई त्यत्तिकै पानीपुरी त खुवान्न, तर तिमी नाच्नुपर्छ, म गीत गाइदिन्छु, तिमी नाच बल्ल पानीपुरी खुवाउँछु भनेर नानीलाई मैले डान्स गराउनु लगाएँ साथीहरू। फाइनल्ली मैले भान्जी नानीलाई डान्स गर्न लगाएँ होइन। डान्स गर्न लगाइसकेपछि फाइनल्ली दुईवटा गीतमा नाच्न पठाएँ मैले फाइनल्ली है साथीहरू। दुईवटा गीतमा नाच्न पठाइसकेपछि नानीको नाचो पनि हेरियो साथीहरू। अनि नाचेको सट्टा बल्ल मैले उनलाई पानीपुरी दिँदैछु साथीहरू। पानीपुरी एकदमै बाठी रहेछन् नानी होइन, एकदमै बाठी रहेछन्। नाचेर पानीपुरी फाइनली नानीले खाइन् होइन, उनले पनि खाइन्, मलाई पनि नाचो देखाइन्। हामी हिसाब किताब बराबर भयो साथीहरू। फाइनली नानीको नाचो हेरिसकेपछि साथीहरू म फाइनली यस चोकलाई छोडेर फेरि म अब यस चोकलाई त्यागेर म फेरि तल्लो चोकमा जानुपर्ने हुन्छ साथीहरू। ल नानी बस्यो है, फेरि फेरि तिम्रो नाचो हेरौँला भान्जी नानी, आजलाई म अब तलतिर जान्छु, बाई बाई भने नानीलाई होइन। त्यसपछि अब फाइनली म चाहिँ यो चोकबाट लागेँ साथीहरू तल्लो चोकतिर। फाइनली मेरो ठेलालाई घुमाइ घुमाइ पारेर म हिँडिसकेँ साथीहरू। अब चाहिँ म फाइनली सानो बगिया चोकतिर जाँदैछु है साथीहरू। म सानो बगिया चोकतिर जाँदैछु। टुकुर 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 होइन, मस्त हावा लागिरहेको छ होइन, त्यही माथि माथि घामले चरक्क पारिरहेको छ, रातो टोपी टिलिक्क पारेर म आइरहेको छु साथीहरू होइन। एकदमै दमदार तरिकाले म अगाडि बढिरहेको छु साथीहरू। रातामाटा साइडतिर जाँदैछु साथीहरू। म एकदमै टुकुर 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 हिँडिरहेको छु साथीहरू होइन, एकदम दमदार तरिकाले होइन, ठेला ढिकुल्दै युँ पाडामा है ठ्याक्कै हाम्रो खनाल बाजेको घरनिर गइपुगेको थिएँ बाजे। अरे खनाल बाजेको घरनिर गएको साथीहरू, ठ्याक्कै त्यहाँनिर चाहिँ एउटा दिदीले चाहिँ रोक्नुभयो, पानीपुरी दिनुहोस् भाइ भन्नुभयो है। उहाँलाई चाहिँ मैले पानीपुरी दिँदैछु साथीहरू। सानो नानी लिन आएको छिन्। यो जिब्रो पनि साथीहरू बेला बखतमा कहाँभन्दा कहाँ फुस्किन्छ कि यार, यो हड्डी नभएको जिब्रो। फाइनली नानीलाई मैले 20 रुपियाँको पानीपुरी लिन आउनुभएको थियो, उहाँ दिदी आउनुभएको थियो। उहाँ दिदीलाई मैले 20 रुपियाँको पानीपुरी बनाएर दिँदैछु साथीहरू। उहाँलाई चाँडोभन्दा चाँडो मैले पानीपुरी बनाएर दिएर म तुरुन्त फेरि मेरो यात्रामा लागि पर्नेछु साथीहरू। तुरुन्त म अब चाहिँ यहाँबाट फेरि सानो बगिया चोकतिर लाग्दैछु साथीहरू। फाइनल्ली सानो बगिया चोकमा पुगेको
हाम्रो चतुर्मान राजासँग फ्याट्टै भेट भइसक्यौँ हामी चाहिँ अहिले होइन।
हाम्रो चतुर्मान ब्रोसँग भेट भयो साथीहरू होइन।
यो चोकमा आइसकेपछि ठ्याक्कै चतुर्मान राजासँग भेट भइहाल्छौँ हामी चाहिँ है।
यो पारा भनिदिनु भयो साथीले होइन। माला फेरि 10 लाखको माला लाउनु भएको छ अरे हाम्रो साथीले होइन। फाइनली म सानो बगिया चोकमा गएर मेरो ठेला अड्डाइसकेको छु। ऊ हाम्रो नानी आउनुभयो, मोटु आयो नि, मोटु र मोटुको मम्मी आउनुभयो साथीहरू। उहाँ नानीहरूले पानीपुरी बनाइदिने भन्नुभयो अनि चटपटे बनाइदिने भन्नुभयो। उहाँहरूलाई फाइनली चटपटे पानीपुरी दिँदैछु साथीहरू। उहाँहरूलाई म पानीपुरी चटपटे दिने क्रममै छु साथीहरू। ठ्याक्कै अहिले चाहिँ म भन्नुपर्दाखेरि सानो बगिया चोकमा छु साथीहरू। आज चाहिँ म योदेखि तलतिर जाँदैन साथीहरू, सानो बगिया चोकदेखि तल रातामाटतिर झर्दैन।
ल साथीहरू, म चाहिँ अब यहाँ यो चोकबाट म फिर्ता हुँदैछु।
यही
अब पुनः फेरि पुरानो चोकनिर जाँदैछु साथीहरू। ठिकै भयो, यहाँको व्यापार पनि आज एकदमै राम्रै भयो भनौँ। प्रायः हुन्छ यहाँनिर व्यापार, मेरो माया गरिदिनुहुन्छ यो चोकका सम्पूर्ण मान्छेले, सानोदेखि लिएर सबै ठुला ठुला मान्छेले नै राम्रो मानिदिनुहुन्छ। अब म फर्किँदैछु है साथीहरू यहाँबाट।
फाइनली साथीहरू म चाहिँ रतनपुर आइसकेँ। अहिले चाहिँ म ठ्याक्कै रातामाटोदेखि ठ्याक्कै रतनपुर आइसकेँ रुममा म चाहिँ अहिले चाहिँ साथीहरू। फाइनली साथीहरू मैले चाहिँ सबै सामान पातहरू ठकान ठुकुन पारिसकेको छु। मैले चाहिँ मेरो पसल क्लोज गरिसकेँ है साथीहरू। अब चाहिँ म घर जानको लागि सबै सामानहरू रेडी बनाइसकेँ साथीहरू। अब चाहिँ म अगाडि बढ्छु साथीहरू। मेरो बाइक होइन, बिना तेलको चल्ने, बिना लाइसेन्सको चल्ने मेरो बाइक रेडी भइसकेको छ साथीहरू। अब म चाहिँ घरतिरको लागि यात्रा सुरु गर्छु साथीहरू। आज धेरै पछि मिसन आएको छ। यता आन मिसन, मुतेर आउँछु भन्छ यार, लाज मार्ने कुरा गर्छ। भयो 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 भयो, पर्दैन पर्दैन। ल साथीहरू फाइनली म अब चाहिँ घरतिर लाग्छु है त। ल है साथीहरू म चाहिँ फाइनली घर आइसकेँ साथीहरू। अब चाहिँ मैले खानापिना खाने हो, त्यसपछि भिडियो एडिट गर्नुपर्ने छ साथीहरू टन्नै होइन। गाह्रो छ यार, भिडियो बनाएर मात्रै भएन होइन, भरे भिडियोले एडिट गर्न झन् झन् झमेला हुन्छ यार होइन साथीहरू। अब म चाहिँ खाने तर्खरमा छु। के भन्छ के भन्छ के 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 भन्छ हेर, हँ? हल्ला मात्रै गर्छस्? स्कुल बिदा भएको त साथीहरू होइन, छोरोले त हालत खराब पार्दैछ कि गाउँ हिँडिदिन्छ पुरै एकैचोटि। बिहान गएको त पुरै मामा घर गएको, साँझ आएछ, बिहान गएको साँझ आएको मामा घर गएको। ल ठिक छ साथीहरू, आजको लागि यो मेरो भ्लग यहीँसम्म क्रिएट गर्न सकेँ मैले है। यति भन्दा यो मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो यस भ्लग क्रिएट गर्दा देखिने कमी कमजोरीलाई किटान गरिदिनु होला भन्न चाहन्छु, सुधार्ने मौका दिनुहोला भन्न चाहन्छु। यति भन्दा यो मेरो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूको रात दिन शुभ रहोस् भन्दै बाई बाई।